दर्शकवृन्द नमस्कार, हामी रेडियो कोल्हवी टोल टोलमा छौँ र अहिले हामी कोल्हवी बजारमा छौँ र कोल्हवी बजारमा अहिले सरसफाइ भइरहेको हामी देखिरहेछौँ र राम्रो पूर्ण कुरो हो। र यसै सन्दर्भमा हामी कोल्हवी नगरपालिका वार्ड नम्बर 1 का अध्यक्ष वीरेन्द्र प्रसाद चौधरीजीसँग केही कुराकानी गर्छौँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
र यो आज हाम्रो जुन सरसफाइ भइरहेको छ धेरै राम्रो नै छ। यो चाहिँ कहिलेदेखि यो नीतिहरू अगाडि बढाउनु भयो?
यो हामीले पटक पटक गर्दै आएको हो, तर पनि यहाँका स्थानीय व्यापारीहरू पुरा गेदरिङ गरेर यो चाहिँ सिस्टममा बिगार्न लागेको हो। फेरि हामी यो धेरै पटकको हाम्रो यो आजको होइन, हिजो पनि हामी घुमेर पुरै बजारकै चाहिँ जति पनि बाटोमा राखेको थियो सरसामानहरू हामीले उठाएर राखिदिए र चेतावनी पनि दिए, आइन्दा बाटोमा नराख्नुहोस्, बाटोमा राखेपछि हामी लग्छौँ, नगरपालिका गाडी आउँछ लिएर जान्छ। हिजो पनि हामी चेतावनी दिएर आएर अझ नमानेपछि आज केही सामानहरू हामी बाटोमा राखेको उठाएर लग्दैछौँ। फेरि उहाँहरूलाई बोलाएर सम्झाइ बुझाइकन उहाँहरूले मतलब के हुन्छ सल्लाह गरेर हामी फेरि दिन्छौँ।
र यहाँनिर अब धेरै टहराहरू पनि अगाडि अगाडि बढाइदिएका हुन्छन् बाटोमा, त्यो त एकदमै अब नहुनुपर्ने हो, तर त्यस्तो भइरहेको अवस्था पनि छ र धेरै ठाउँहरूमा फोहोर पनि अहिलेसम्म पनि छ। त्यसमा चाहिँ तपाईँले के गर्नुभएको छ?
यो फोहोरहरू हाम्रो नगरपालिकाको गाडीले दिनु दिन हप्ताको 2 दिन 3 दिन सफा गर्दै आएको हो र टहराहरू जुन बढाउने क्रम छ, अतिक्रमण गर्ने क्रम छ, त्यो सबैले चेतावनी दिइसकेको छ। आइन्दा अब उहाँहरू गर्नुहुन्न, गऱ्यो भने कारवाही हुन्छ। यसको लागि हामी कडा कदम चाल्छौँ।
अनि यसमा जस्तै कारबाहीमै भन्नुभयो, उनीहरूलाई कारबाहीमा चाहिँ के हुन सक्छ?
कारवाहीमा विभिन्न छ, जरिवाना छ, उहाँहरू चाहिँ टहराहरू हामी उठाए सामान उठाएर लगिदिन्छौँ। अब सबै समाजको फेरि छलफल गरेर के हुन्छ, हामी विभिन्न कारवाही छ, कारवाहीको चरण कम छैन।
अब कोल्हवीलाई सुधार्नको लागि जस्तै विशेष त अब तपाईँले वार्ड नम्बर 1बाटै सुरु गर्नुभएको छ, त्यो निकै सराहनीय पनि छ। र यसमा आगामी दिनमा व्यापारीहरूलाई यसरी नगर्नको लागि के भन्न चाहनुहुन्छ?
आगामी दिनमा म व्यापारीले के भन्न चाहन्छु भने यस्तो अवस्था छ, हेर्नुहोस् कुन दिन कहाँ के हुन्छ, आगलागी भयो भने भोलि दमकल आउन निभाउनलाई चाहिँ अप्ठ्यारो हुन्छ, एम्बुलेन्स आउनु पर्यो। आगलागी भएपछि त जे पनि हुन्छ, मान्छेलाई पनि क्षति हुनसक्छ, एम्बुलेन्स आउनु सक्नु पर्यो, दमकल आउनु सक्नु पर्यो। यत्रो टाढा लगाएर साँघुरो बाटो गरेर चाहिँ यो अप्ठ्यारो पारिरहेको छ। त्यसले गर्दाखेरि सबै व्यापारीलाई सम्पूर्ण यहाँ जति पनि सुनिरहनुहुन्छ मेरो आवाज, सबैले आफ्नो गाउँठाउँमा भए पनि बाटोलाई सफा राख्नु पर्यो, बाटो फ्रेस राख्नु पर्यो, बाटो फराकिलो राख्नु पर्यो। अहिले हेर्नुहोस् 25% तपाईँको एक्सिडेन्ट भएर अहिले हस्पिटलमा हेर्नुहोस् खालि गाडी घोडाको त्यही बाटोले गर्दाखेरि भइरहेको छ। त्यसले गर्दाखेरि यहाँ पनि त्यस्तो अवस्था नहोस् भनेर सबैले सचेत हुन म आग्रह गर्न चाहन्छु।
अनि यो बाटो जस्तै क्लिन भइदियो भने व्यापार पनि गर्नलाई राम्रो हुन्छ, त्यो टहरा अगाडि राखेर घेरेर त्यो राम्रो हुँदैन भनेर त्यसमा के सल्लाह दिन चाहनुहुन्छ?
त्यही त मैले भनिसकेँ अघि नै पनि, फेरि म दोबारा भन्न चाहन्छु, बाटो सफा राख्नुहोस्, क्लिन राख्नुहोस्, सरसफाइ गर्नुहोस्, रोग व्याधि विभिन्नबाट हामीले बचाउँछ। त्यसले अब यहाँ आवत जावत गर्नेलाई यो कस्तो अहिले बजार हेर्नु सफा भएपछि कस्तो रमणीय देखेको छ, कस्तो रमाइलो देखेको छ, हाम्रो बजार बजार जस्तो देखेको छ। त्यसैले यो बजारले फोहोर नगर्नुहोस्, सबैलाई म अनुरोध गर्न चाहन्छु।
हुन्छ, धन्यवाद यहाँलाई।
धन्यवाद तपाईँ।
हजुर दर्शकबिन, तपाईँहरूले हेर्न पनि सक्नुहुन्छ र साथसाथै कोल्हवी टिभी रेडियो कोल्हवीबाट सुन्न पनि सक्नुहुन्छ। र आज हामी यहाँ हेर्दैछौँ बजार, कोल्हवी बजार यो जुन निकै नै सुन्दर बजार भनेर मानिन्छ। कोल्हवी बजार यो चेरमन्तकै यो मुटु भनेर चिनिन्छ। त्यसैले यो ठाउँमा वास्तविकतामा हेर्ने हो भने धेरै फोहोरहरू छन्, तर पनि सरसफाइमा ध्यान दिनको लागि हामी सम्बन्धित निकायमा भन्दै आवाज उठाउँदै आइरहेका थियौँ। र आज हामीले हेर्न सक्छौँ वार्ड नम्बर 1 का वीरेन्द्र प्रसाद चौधरीज्यूले आफ्नो पहलमा विशेष गरी यो कोल्हवी बजारलाई अझै पनि सुन्दर बनाउनका लागि धेरै नै आफ्नो कदमहरू, अहम कदमहरू चालिरहनु भएको छ। निकै सराहनीय छ, उहाँलाई हामी धन्यवाद दिन चाहन्छौँ। यसै गरी कोल्हवी नगरपालिका वार्ड नम्बर 1बाट जसरी बजार व्यवस्थापनको लागि यो राम्रो सुन्दर नगर बनाउनको लागि जुन बजारलाई एकदम व्यवस्थित बनाउनको लागि बनाउन अगाडि जसरी बढिरहनु भएको छ वार्ड नम्बर 1 का अध्यक्ष, त्यसरी नै 1 देखि 11 वडाका वडाध्यक्षहरू पनि यसरी नै आफ्नो ठाउँका बजारहरूलाई व्यवस्थित बनाउनको लागि अगाडि बढुन् भन्ने हाम्रो पनि इच्छा छ। र दर्शकवृन्द नमस्कार, अहिले फेरि हामी कोल्हवी बजारमै छौँ र चरमन्त एरियाकै सबैभन्दा सुन्दर बजार कोल्हवी बजारलाई मानिन्छ। र अहिले हामी यो सरसफाइ देखिरहेका छौँ। त्यसै सन्दर्भमा भर्खरै हाम्रो युवा अध्यक्ष हुनुहुन्छ जनशक्ति युवा क्लबका खुसी चौधरीज्यू र राष्ट्रिय स्तरका खेलाडी पनि हुनुहुन्छ। यहाँलाई हामी कार्यक्रममा स्वागत गर्न चाहन्छौँ।
हजुर नमस्कार, नमस्ते।
र आज हाम्रो जुन यो बजारलाई व्यवस्थापन गर्नको लागि पहिला त धेरै अब यतातिर भिडभाड हुन्थ्यो, कसैले बोर्ड राख्ने, कसैले के गर्ने, त्यसमा तपाईँहरू अहिले जुन अगाडि बढिरहनु भएको छ वार्ड नम्बर 1बाट सहकार्य सायद मेरो अनुसारले गर्नुभएको छ, त्यसमा तपाईँलाई यसमा के भन्न चाहनुहुन्छ, यसलाई अझै व्यवस्थित बनाउनका लागि यो बजारलाई?
सुरुमा त यो मिडियालाई धन्यवाद दिन चाहन्छु। अब यो मिडियाले गर्दा पनि हाम्रो यहाँको अब वासीहरूले अब केही कुरो बुझ्छ कि हामी यति गरिरहेछौँ, किनभने हामी आफ्नै बजारको लागि आफ्नै जनधनको लागि सुरक्षाको लागि हामी गर्दैछौँ। किनभने भोलि गएर यसरी अब भिडभाड भयो भने केही अब घटना घटिहाल्यो भने आगलगी भयो भने छिट्टो छरितो दमकल आउन सकिन्न। त्यस कारणले हामी यो आज बजार व्यवस्थापन अथवा यो भिडभाड नहोस्, सफा सुन्दर नगरी देखोस् भनेर हामी यो आज यो कार्यक्रम हामी राखेको छु।
तपाईँले यो गरिरहँदा अहिले हामी हेर्छौँ, यतातिर देखाउन सक्नुहुन्छ क्यामेरामा, उहाँले पनि आफैले बुझेर एकदम बुझ्ने व्यक्ति हुनुहुन्छ उहाँ दाजुभाइ हाम्रो फेन्सी स्टोर्स। हेर्नु कति मजाले उहाँले पनि सफा गरिदिँदै हुनुहुन्छ, सायद तपाईँहरूकै यो कारणले गर्दा हो। यसमा अझै पनि यो जुन एक्सिडेन्टहरू घटनाहरू भइरहेको हुन्छ, भोलिको दिनमा अब आज हामीले गऱ्यौँ, भोलिको दिनमा पनि यो लगातार निरन्तर नभइरहेको अवस्था हुन्छ, त्यसमा चाहिँ अब यो दुर्घटना भइरहन्छ नि त, त्यसले गर्दा यसमा आगामी दिनमा तपाईँले के भन्नुहुन्छ व्यापारीहरूलाई?
आगामी दिनमा अब हामी पटक पटक यसरी भनी चाहिँ नपरोस्, आफै बुझेर पनि अब उहाँहरू अहिले जस्तो कि हाम्रो साउजी बुझेर आफै बुझेर जुन कार्य गरिराख्नु भएको छ, हो यस्तै आफै बुझेर पनि अब भिडभाड लगाइदिएन भने घटनादेखि लिएर दुर्घटनाहरू अलि सायद अब कमै हुन्छ होला, मेरो विश्वास छ।
हुन्छ, यहाँको विचारलाई पनि धन्यवाद दिन चाहन्छु। र अन्त्यमा जस्तै अब यो व्यापारीहरूले भोलिको दिनमा पनि यसरी नै सबैलाई अब साथ सहयोग गरेर अगाडि बढ्नको लागि के भन्नुहुन्छ?
व्यापारीहरूलाई अब सबैलाई अब यसरी नै साथ दियोस्, धन्यवाद दिन चाहन्छु। एउटा यसरी साथ दिइराख्यो भने राम्रो पनि हुन्छ।
उनीहरूको मनमा होला नि त हाम्रो टहरा हटाइदियो अब व्यापारमा अब घामले गर्दा कम होला, त्यस्तो मनमा कहीँ आउला नि, के भन्नुहुन्छ त्यसमा चाहिँ? त्यो टहरा लगाएरै व्यापार गर्दा राम्रो कि अझै बाटोलाई फराकिलो गरेर गर्दाखेरि राम्रो हुन्छ? किनकि बाटो फराकिलो गर्दाखेरि एक्सिडेन्टका घटनाहरू कम हुने होइन, त्यसपछि आवतजावतमा मान्छेहरूलाई सहज हुने, त्यसले गर्दा व्यापार बढ्छ कि के, तपाईँले के भन्नुहुन्छ?
होइन, यसमा त अब म त सबभन्दा पहिला त उहाँहरूकै विचारमै अब कस्तो विचारका छन्, राम्रो विचार यदि बुझ्ने छ भने उहाँहरू यसरी राख्दैन कि हाम्रो टहरा हटायो, हाम्रो व्यापार घट्यो, त्यो उनीहरू चाहिँ यसरी सोचिँदैन। यदि राम्रो विचारको छ भने हो यो हाम्रै लागि गरेको हो भन्ने सम्झिन्छ व्यापारीहरू।
र एउटा अब तपाईँ राष्ट्रिय स्तरको खेलाडी पनि हुनुहुन्छ र अलिकति मैले अब हामी अब लगभग अन्त्यमा यो खेल सम्बन्धमा अब तपाईँले यो ठाउँमा खेल विकासको लागि के भइदिँदा राम्रो हुन्थ्यो, युवाहरूमा किन अहिले खेलमा त्यति रुचि अहिले आइरहेको छैन, त्यस्तो हामी देखिरहेका पनि छौँ, त्यो रुचि बढाउनको लागि तपाईँले कहाँबाट कसरी सहयोग गर्नुपर्छ, जनशक्ति क्लबको अध्यक्ष भइसकेपछि अब तपाईँले कसरी अगाडि कदम चाल्नुहुन्छ?
यसमा म एउटा खेलाडीको, आफू पनि खेलाडी भएको नाताले म तपाईँहरूलाई एकचोटि 10 वर्ष पछाडि धकेल्न चाहन्छु। 10 वर्ष पछाडि हाम्रो कोल्हवी अथवा यो नगरमा कस्तो थियो गेमको माहौल, खेलाडीको माहौल अथवा यहाँको एउटा शिक्षादेखि लिएर सबैमा कस्तो थियो र अहिले कस्तो छ। अहिले म एउटा के भन्न चाहन्छु भने यसमा सबभन्दा दोष यो अहिलेको युवाहरूलाई म दिँदैन। हामीले गर्दा अथवा हाम्रो यो भनौँ न एउटा गार्जियन व्यक्तिले गर्दा यो बिग्रेको हो। त्यो चाहिँ अब बिस्तारै अब फेरि लाइनमा अब हामी ल्याउँदैछु। हामी नै पहिला सुध्रिनुपर्छ अनि बल्ल हाम्रो यो गेमदेखि लिएर जुन अहिले कुलतमा लागेको छ नि, मेरो विश्वास छ कि अलि बिस्तारै भए पनि गेमले गर्दा, स्पोर्टले गर्दा यो कुलत अलि कम हुन्छ कि भन्ने विश्वास छ। त्यसकारण म अहिले यो र एउटा के भन्न चाहन्छु भने हाम्रो स्थानीय सरकारले अलिकति सपोर्ट गर्नुपर्छ यसको लागि र विश्वास छ कि गर्छ पनि, यही भन्न चाहन्छु म।
हुन्छ, धन्यवाद दिन चाहन्छु यहाँलाई।
हस्, धन्यवाद हाम्रो कोल्हवी टिभीलाई पनि।
हजुर दर्शकवृन्द, पक्कै पनि खेल जगतले हाम्रो अध्यक्षज्यूले भन्नु नै भयो कि खेल विकासको लागि हाम्रो जुन कुलतमा फसिरहेको हुन्छ युवाहरू कुलतमा नफसोस्, त्यसले गर्दा हामीले खेललाई अगाडि बढाउनुपर्छ। र त्यसै सन्दर्भमा अब हामी तपाईँलाई भन्न चाहन्छौँ कि वास्तवमा जर्दालाई पनि व्यवस्थापन सँगसँगै खेललाई पनि विकासको रूपमा लिएर विद्यार्थीहरू धेरैजना स्वस्थ हुन्छन्, त्यसै गरी खेलाडी साथीहरूले स्वस्थ हुन्छन्, त्यसैले गर्दा खेल जगतलाई अगाडि बढाउनु हुन जुन हाम्रो जनशक्ति क्लबका अध्यक्ष खुसी चौधरीज्यूले भन्नुभयो, तपाईँहरूलाई त्यस सम्बन्धमा हामी सम्बन्धित निकायमा यो कुरा पनि पुग्नेछ भन्ने हामी विश्वास पनि राखेका छौँ। र रेडियो कोल्हवीसँगै क्यामेराम्यान अनिल प्रीतको साथमा म ज्ञानु चौधरी बिदा हुन्छु। हस्त नमस्ते, धन्यवाद।